नेपालमा राजसंस्था पुनर्स्थापनाको चर्चा, लिङ्देन, थापा, सुवेदी र गुरुङले नेतृत्व गर्न नसक्ने स्पष्ट। पूर्व राजा ज्ञानेन्द्र शाह वा पूर्व युवरागी हिमानीले आन्दोलनको कमान सम्हाल्ने हिम्मत गर्लान्? अहिलेसम्मको राजावादी आन्दोलनका के हुन् सबल र दुर्बल पक्ष? आउनुहोस् सूत्र टिभीको न्युज एन्ड भ्युजमा यसै विषयमा चर्चा गरौँ। गएको फागुन 7 यता नेपालमा कुनै न कुनै रूपमा राजसंस्था पुनर्स्थापना र हिन्दू राष्ट्रको विषयले प्रशस्तै चर्चा पाएको छ। पोखरा सहित पश्चिम नेपालको एक महिने भ्रमण सकेर पूर्व राजा ज्ञानेन्द्र शाह काठमाडौँ फर्किँदा 25 फागुनमा निर्मल निवास फर्कँदा उपस्थित भएको जनसागरले त राजसंस्था पुनर्स्थापनाको पक्षमा यस्तो माहौल बन्यो कि गणतन्त्रवादी नेताहरू दबावमा मात्रै परेनन्। तराई मधेस जागरण अभियान सञ्चालन गरिरहेको प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रका नेताहरू अभियान नै छोडेर रातारात काठमाडौँ मात्रै आएनन्। माओवादीकै अग्रसरतामा समाजवादी मोर्चाले राजावादीको सक्रियताको जवाफमा काठमाडौँको भ्रिकुटी मण्डपमा शक्ति प्रदर्शन नै गर्यो। उता 25 फागुनमा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलदेखि निर्मल निवाससम्म उपस्थित जनलहर देखेर निर्मल निवास निकटहरूले पूर्व पञ्च नवराज सुवेदीको संयोजकत्वमा संयुक्त जनआन्दोलन समितिको गठन गर्दै सबै राजावादीलाई एउटै ब्यानरमा ल्याउने प्रयास गरे पनि यो समिति गठन नहुँदै विवादमा मात्रै परेन। यो समितिको सदस्यमा प्रस्ताव गरिएका राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्देन र राष्ट्रिय प्रजातन्त्र पार्टी नेपालका अध्यक्ष कमल थापा सहितका नेताहरूले यो समितिमै बस्न अस्वीकार गरेपछि यसको औचित्यमै प्रश्न उठेका बेला कुनै बेला माओवादी एमाले हुँदै पछिल्लो समय कट्टर राजावादी बनेका विवादित मेडिकल व्यवसायी दुर्गा प्रसाईले समाजवादी मोर्चाले शक्ति प्रदर्शन गरेकै दिन 15 चैतमा राजधानीको तिनकुने क्षेत्रमा शक्ति प्रदर्शनको आयोजना नै गरे, जसलाई नवराज सुवेदी नेतृत्वको संयुक्त जनआन्दोलन समितिले स्वामित्व गर्नुका साथै राजेन्द्र लिङ्देन र कमल थापाले समेत ऐक्यबद्धता जनाएको प्रसाई आयोजित शक्ति प्रदर्शनका जनकमान्डर समेत घोषित भए। तर उनै प्रसाईले आयोजना गरेको शक्ति प्रदर्शन हिंसात्मक बन्दा एक सञ्चारकर्मी सहित 2 जनाले ज्यान गुमाउनुका साथै दर्जनौं घाइते भएको यो शक्ति प्रदर्शनका क्रममा निजी सार्वजनिक सम्पत्तिमाथि तोडफोड, लुटपाट र आगजनी मात्रै होइन, प्रशासनको बल प्रयोगले पनि यो शक्ति प्रदर्शन विवादित मात्रै बनेन। यो शक्ति प्रदर्शनको मुख्य नेतृत्व गरेका विवादित मेडिकल व्यवसायी दुर्गा प्रसाई फरार हुँदा संयुक्त जनआन्दोलन समितिका संयोजक नवराज सुवेदी घरमै नजरबन्दमा छन्। यही समितिका सदस्य सचिव रहेका राष्ट्रिय प्रजातन्त्र पार्टीका उपाध्यक्ष रविन्द्र मिश्र र जनपरिचालन कमिटिका संयोजक एवं राष्ट्रिय प्रजातन्त्र पार्टीकै महामन्त्री धवल शमशेर राणा सहित सयौं राजावादी नेता कार्यकर्ता राज्य विप्लव विरुद्धको अभियोग सहित गम्भीर फौजदारी अभियोगको सामना गर्दै प्रहरी हिरासतमा छन्। यो सँगै राजावादी समूहको संयुक्त मोर्चा लगभग मृत भइसकेको छ। भलै यसको कार्यवाहक नेतृत्व संस्कृतिविद डाक्टर जगमान गुरुङले सम्हालेर आशाको दियो निभ्न नदिने प्रयास गरे पनि उनकै नेतृत्वमा राजसंस्था पुनर्स्थापना लगभग असम्भव भएको कुरा राजावादी नेता कार्यकर्ताहरूकै स्वीकारोक्तिमा छ। हुन त चैत 15 को हिंसात्मक शक्ति प्रदर्शनमा सहभागी भएर हिंसात्मक र राज्य विप्लव विरुद्धको काममा सरिक भएको आरोपमा पक्राउ परेका राजावादी नेता कार्यकर्तालाई आगामी वैशाख 21 सम्म रिहा नगरे तिनकुनेमा भेला भएर सामूहिक गिरफ्तारी गर्ने चेतावनी दिए पनि गुरुङको नेतृत्वमा हिजो आयोजित पत्रकार सम्मेलनमा राजावादी खेमाको सबैभन्दा ठूलो दल राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्देन आफै भने अनुपस्थित रहे। अर्थात् यसअघि सुवेदीको नेतृत्वलाई अस्वीकार गरेका लिङ्देनले गुरुङको नेतृत्वमा बस्न समेत अस्वीकार गरे। यसले राजा ल्याउने अभियानमा लागेकाहरूको नेतृत्व क्षमता र एक अर्कालाई स्वीकार गर्न नसक्ने अवस्था अहिले पनि विद्यमान नै रहेको तथ्य उजागर गर्छ। देशबाट राजसंस्थाको औपचारिक अन्त्य भएको करिब 2 दशक बित्न लाग्दा गणतन्त्रवादी दल र नेताहरूबाट वाक्क दिक्क बनेका नागरिकहरूले राजावादी मुभमेन्टप्रति केही झुकाव देखाए पनि भङ्गेराको जत्रो छाती लिएर व्यवस्था परिवर्तनको गफ दिने राजेन्द्र लिङ्देन, दुर्गा प्रसाई वा कमल थापाकै नेतृत्वमा देशमा राजसंस्था पुनर्स्थापना लगभग असम्भव देखिएको छ।
अझ बुधबार मात्रै तीनकुने प्रकरणपछि फरार रहेका विवादित मेडिकल व्यवसायी दुर्गा प्रसाईले सामाजिक सञ्जाल मार्फत नाम नलिकन एकजना राजावादी नेताबाटै आफू असुरक्षित भएको भिडियो सन्देश जारी गरेपछि यसले राजावादी समूहका नेताहरूको सर्वस्वीकार्यता र नेतृत्व क्षमतालाई उदाङ्गो पार्छ। त्यो बाहेक तीनकुनेमा प्रसाई नेतृत्वको समूहको हिंसात्मक शक्ति प्रदर्शनपछि राष्ट्रिय प्रजातन्त्र पार्टीले आयोजना गरेको बल्खुको शक्ति प्रदर्शन पनि निकै फिक्का देखियो। 2-3 हजार कार्यकर्ताकै बलमा लिङ्देनले पनि राजसंस्था फर्काउने निर्णायक आन्दोलन गर्ने ताकत नराख्ने प्रष्ट भएसँगै यदि पूर्व राजा ज्ञानेन्द्र शाहले आफ्नो गुमेको राजगद्दी फिर्ता गर्न चाहेकै हो भने राजावादी समूहको नेतृत्व ज्ञानेन्द्र शाह वा पूर्व युवरागी हिमानी शाहले नै यो आन्दोलनको कमान्ड सम्हाल्नुपर्ने परिस्थिति निर्माण हुँदै गएको देखिएको छ। आफ्नो वयोवृद्ध उमेरमा रहेका पूर्व राजा शाहलाई मैदानमै उतारेर राजनीति गर्न गणतन्त्रवादी नेताहरूले चुनौती दिइरहेका बेला पूर्व राजा शाहले आफ्नो सेवा सुविधा त्यागेर नागरिकको साथमा आन्दोलनको मैदानमा खडा हुने वा आफ्नी बुहारी पूर्व युवरागी हिमानी शाहलाई राजावादी आन्दोलनको कमान्डर घोषणा गरेर नेतृत्व सुम्पिने हिम्मत गरे नेपालमा राजसंस्था पुनर्स्थापनाको पक्षमा निर्णायक बन्न सक्छ। अन्यथा कमल थापा र राजेन्द्र लिङ्देन सहितका दर्जनौ राजावादीले मौका पर्दा गणतान्त्रिक सरकारमा सहभागी भएर सत्ताको तर मारेका राजावादी मात्रै होइनन्, अराजकता र वितण्डालाई नै आफ्नो पहिचान बनाएका प्रसाईलाई घोडा बनाएर ज्ञानेन्द्र शाहको निर्मल निवासबाट नारायण हिटीको यात्रा अब असम्भव देखिएको छ। व्यवस्था परिवर्तनका लागि बिड तातेर मात्रै केही नहुने, ताप्के नै तात्नुपर्ने यथार्थलाई निर्मल निवासले जति छिटो बुझ्छ त्यति नै छिटो राजसंस्था पुनर्स्थापनाको आन्दोलनले गति लिनेमा दुई मत छैन। संघीय लोकतान्त्रिक गणतन्त्रका नाममा दलतन्त्र र दलालतन्त्रलाई चुनौती दिन पनि सशक्त तेस्रो पक्षको उदय समेत आवश्यक रहेको समयमा राजा ल्याउँछु भनेर यसको अगुवाई गर्न तम्सिनेहरूले यो तथ्यलाई मनन गर्दै पूर्व राजा ज्ञानेन्द्र शाह र निर्मल निवासलाई विश्वस्त पार्न नसक्दासम्म उत्कर्षमा पुगेको राजावादी आन्दोलन पुनः सुस्ताउने संकेत तीनकुने घटनापछिको राप्रपाको शक्ति प्रदर्शनले स्पष्ट गरिसकेको छ। यस्तोमा अझै पनि राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्देन, राप्रपा नेपालका अध्यक्ष कमल थापा वा संयुक्त जनआन्दोलन समितिका कार्यवाहक संयोजक डाक्टर जगमान गुरुङको सट्टा पूर्व राजपरिवारबाटै यो आन्दोलनको कमान्ड सम्हाल्ने सम्भावना कतिको देख्नुहुन्छ? कमेन्ट मार्फत आफ्नो विचार व्यक्त गर्न नभुल्नुहोला। सूचना, जानकारी र मनोरञ्जनका लागि सूत्र टिभी हेर्दै गर्नुहोला।